काङ्ग्रेसबाट शहीद र इतिहास निर्माता नेताहरू क्रमशः टङ्कप्रसाद आचार्य। नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना गर्दा प्रजा परिषदको बलिदानलाई कङ्ग्रेसले उत्तराधिकारको रूपमा स्वीकार्दै आजीवन कारावासको सजाय बिताइरहनुभएका प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्यलाई राष्ट्रिय कङ्ग्रेसको स्थापना महाधिवेशनले मानार्थ सभापति बनायो। जनक्रान्ति 2007 को सफलतासँगै उहाँ जेलबाट रिहा हुनुभयो। माघ 10 देखि 16 सम्म शहीद सप्ताह र माघ 16लाई शहीद दिवस मनाउने कार्यको परम्परा उहाँकै सरकारले बसालेको हो। टङ्कप्रसाद विक्रम सम्वत 2012 माघदेखि 2014 असार 31 सम्म 17 महिना प्रधानमन्त्री बन्नुभयो। त्यसअघि 2010 सालमा गठित मातृका प्रसाद कोइरालाको नेतृत्वको सरकारमा उहाँ गृहमन्त्री हुनुभयो। निजामती सेवा आयोगको स्थापना 2013बाट प्रथम पञ्चवर्षीय योजनाको शुभारम्भ, नेपाल राष्ट्र बैङ्कको स्थापना, देशभरि नेपाली मुद्राको प्रचलन, निजामती सेवामा सुधार तथा यस सम्बन्धी नियमावली लागू, भूमि सुधार, परराष्ट्र नीति र दुई देशीय सम्बन्धको लागि पञ्चशीलको सैद्धान्तिक आधार अवलम्बन, 5 असोज 2013मा चीनसँग दौत्य सम्बन्धको विधिवत स्थापना, संयुक्त शिक्षा विकासका लागि देशलाई 7 शैक्षिक क्षेत्र मानेर शैक्षिक विकेन्द्रीकरण, प्रज्ञा प्रतिष्ठानको स्थापना आदि कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका थियो। जन्म विक्रम सम्वत 1969 साल मङ्सिर 17 आइतबार भएका आचार्यको 2049 साल वैशाख 11 गते निधन भयो। शैलजा आचार्य। सिद्धान्तप्रति निष्ठा, समर्पण तथा सङ्घर्ष, साहस तथा दृढता, राजनीतिक संस्कार, अध्ययन तथा प्रशिक्षणबाट सुसज्जित प्रजातन्त्रवादी वीराङ्गनाको नाम लिनुपर्दा शैलजा आचार्यलाई सम्झिन्छ। वीरता र सङ्घर्षले भरिएको उहाँको जीवन लोकतान्त्रिक आन्दोलनका लागि स्वयंमा प्रेरक उदाहरण थियो। शान्तिपूर्ण सङ्घर्ष होस् वा सशस्त्र आन्दोलन, उहाँको सहभागिता अग्रपङ्क्तिमा हुने गर्थ्यो। जननायक बीपीको उहाँमाथि ठूलो भरोसा थियो। जयप्रकाश नारायण, चन्द्रशेखर, सुरेन्द्र मोहन, मधु दण्डवते आदि राष्ट्रिय स्तरका भारतीय शीर्ष नेताहरूमा उहाँको राम्रो प्रभाव थियो। आफ्नो निरङ्कुश शासनका लागि 2017 सालमा राजा महेन्द्रले चलाएको कदमको नेपाली माटोबाटै पहिलो विरोध गर्ने इतिहास महिलाहरूले बनाएका छन्, जसको नेतृत्व पद्मकन्या कलेजको छात्रा 17 वर्षीय साहसी र दृढ किशोरी शैलजा नै हुनुहुन्थ्यो। त्यो रोचक घटना थियो। 2017 साल फागुन 7 गते प्रजातन्त्र दिवस समारोहमा सरिक हुन आज सैनिक मञ्च रहेको काठमाडौँको टुँडिखेल स्थित खरीको बोटमा निर्मित मञ्च जस्तो चौतारोमा राजा महेन्द्र उपस्थित भएका थिए। राजाको उपस्थितिको सामुन्य सभाको अग्रपन्क्तिमै पुगेर शैलजा आचार्य लगायत सरोज प्रधान, वरिष्ठ पत्रकार गोविन्द प्रधानकी बहिनी विजया बराल, उमादेवी कोइराला निवासकी उमादिदी, कुन्दन शर्मा, केशवराज पिडालीकी छोरी गौरी राणा आदि 10-12 जना महिलाले पछ्यौराको रूपमा ओढेको कालो सल दुवै हातले उचालेर महेन्द्र मुर्दाबाद, पुस 1 को घोषणा फिर्ता लैजाऊ, प्रजातन्त्र जिन्दाबाद, हाम्रा नेता छोडिदेऊ आदि नारा लगाए। पहिले नै सल्लाह गरेर यो कार्यक्रम गरेको भए विफल हुने सतर्कताले अघिल्लो दिन मात्र तय भए बमोजिम उसै दिन असनमा कालो कपडा किनेर सलको रूपमा कालो झण्डा तयार गरिएको थियो भन्दै घटनाका प्रत्यक्षदर्शी तत्कालीन विद्यार्थी नेता वीरेन्द्र भक्त श्रेष्ठ भन्नुहुन्छ, काठमाडौँ उपत्यकाका सुरक्षा फाँटका तालुक एसपी नकुल शमशेर र डिएसपी बलदेव बाजे उनी यहाँ नामले परिचित थिए। आफ्ना मातहतका प्रहरीलाई खटनपटन गरिरहेका थिए। कूटनीतिज्ञ, उच्च पदाधिकारी, मन्त्रीगण, राजपरिवारका सदस्य र राजाको कार्यक्रम स्थलमा आगमन भएपछि सहर परिक्रमा गरेर आएको जुलुस राजालाई अभिनन्दन गर्ने स्थलभन्दा सयौं गज परबाटै खानतलासी सुरु हुन्थ्यो। कालो झण्डा लुकाएर ल्याउनेहरूमध्ये केही गिरफ्तार हुने डरले लुकाउने र कोही चाहिँ हामी जस्तै कार्यक्रम स्थल छोडेर निस्किने रहेछन्। खानतलासी लिने क्रममा पद्मकन्या कलेजका छात्रालाई नकुल शमशेर र बलदेव बाजेले धेरै केरकार गरे। कालो छातासम्म बन्देज गरिएको अवस्थामा छात्राहरूको एउटा समूहले कालो सल घाँटीमा बेरेर जुलुसमा सामेल भएको देख्दा उनीहरूलाई शङ्का लाग्नु पनि स्वाभाविकै थियो। छात्राहरूले पनि कर्मचारीको उर्दी पोसाकमा लगाइएको कालो कोट फुकाल्न लगाउनु पर्ने तर्क गर्न थालेपछि उनीहरू निरुत्तर भएछन्। जबरजस्ती सल खोज्दा पनि अप्ठ्यारो हुने देखिएपछि छात्राहरू खानतलासी र केरकारबाट उम्किएछन्। पद्मकन्या कलेजको जुलुस मञ्चको सामान्य पुगेपछि ती छात्राले योजना अनुसार आफ्नो घाँटीमा बेरेको सल झिकेर राजातिर फर्काएर हल्लाएछन्। महेन्द्र शाही मुर्दाबादको नारा गन्काएछन्। राजदरबार सेवाका एकजना उच्च पदाधिकारीले कालो झण्डा राजालाई अपशकुन हुन्छ भनेर राजाको अनुहार रुमालले छेकिदिएका थिए रे। उक्त विरोध कार्यक्रमपछि गौरी राणा बाहेक सबै महिलाहरू तत्काल गिरफ्तार भए। त्यो दिन कालो सल ओढेका अरू पनि धेरै महिला पक्राउ परे भन्दै निर्दोषहरू पक्राउ परेकोमा पछिसम्म उहाँ दुःख व्यक्त गर्नुहुन्थ्यो। भोलिपल्ट गौरी राणालाई पनि पक्राउ गरियो। सो काण्डकी नायिका शैलजा 3.5 वर्ष कठोर कारावासमा पर्नुभयो। जेलबाट रिहा भएपछि पार्टी प्रतिबन्धका बावजुद उहाँ केही वर्ष नेपालमै सक्रिय हुनुहुन्थ्यो। बीपी गणेशमान सिंह लगायतका नेताहरू निर्वासनमा भारत गएपछि उहाँ पनि निर्वासनमा जानुभयो। निर्वासनमै उहाँले एमएसम्मको पढाइ पुरा गर्नुभयो। त्यसबेला निर्वासनबाट नेपालमा चलेको सशस्त्र आन्दोलनलाई उहाँले गति दिनुभयो। आफ्नो औपचारिक अध्ययन पुरा गर्नेदेखि 2025 सालमा तरुण दलको मुखपत्र तरुणको सम्पादक भएर सक्रिय रहने, सशस्त्र कारबाहीको लागि हतियारको जोहो गर्नेदेखि जासुसहरूको पिछा पन्छाएर बीपी र पुष्पलाललाई भेट गराउने आदि अनेकौं गतिविधिमा उहाँ अहोरात्र थक रूपमा खटिरहनुहुन्थ्यो। 2031 मङ्सिर 30 गते सोलुखुम्बुको तिङ्ला स्थित टिम्बुरबोटे जङ्गलमा भएको कङ्ग्रेसका मुक्ति सेना र शाही सेनाका बीच सैन्य भिडन्तको परिणामस्वरूप पार्टीको ओखलढुङ्गा कब्जा रणनीति विफल भएको थियो। त्यहाँ उपयोग भएका हतियारहरू शैलजा आचार्यले रूपचन्द नाहाटाको साथ सहयोग लिएर भारतमा कुन साहसका साथ बटुल्नु भएको थियो, उहाँ इतिहास बताउनुहुन्छ। हतियार सङ्कलन गर्ने सबैभन्दा सजिला व्यक्ति भनेका डाका नै थिए। त्यसैले उनीहरूको माध्यमबाट हतियार सङ्कलन गरेर नेपाल भित्र्याउने काम गर्न थाल्यौँ। भारतमा सङ्कलन गरेको हतियार बोर्डर हुँदै नेपाल ल्याउन म खटिएको थिएँ। उनीहरू जतातता जान्थे, म पनि सँगसँगै हिँड्नु पर्थ्यो। एक त केटी मान्छे, त्यसमा पनि हतियार सङ्कलन गर्न डाकाहरूसँग हिँड्नुपर्ने चान्चुने काम त होइन नि। तैपनि खोइ ममा त्यो साहस र आँट कसरी पो आयो। मलाई केटी जस्तो नदेखियोस् भनेर मैले केटाको जस्तै छोटो कपाल काटेको थिएँ, केटाको जस्तै जिन्स प्यान्ट लगाउँथेँ। त्यसैले म उनीहरूसँग हिँड्दा हत्तपत्त कसैले केटा हो कि केटी हो भनेर छुट्याउन सक्दैनथे। हतियार सङ्कलन गर्नको लागि म डाकासँग रातभर हिँडेको छु। उनीहरू जहाँ बस्थे म पनि त्यहीँ बस्थेँ, तर कोठा भने अलग्गै दिन्थे। तिमीहरू हामीसँग हिँड्दा डर लाग्दैन भनेर सोध्थे। केही गर्लान् कि भन्ने डर त भइहाल्दो रहेछ। उनीहरूले मलाई भने केही पनि गरेनन्। उनीहरूले मलाई सुत्नका लागि छुट्टै कोठा दिएका थिए। मलाई तिमी यहीँ बस, हामी जान्छौँ भनेर उनीहरू जान्थे। उनीहरूले हतियार सङ्कलन गरेर मलाई दिन्थे। म बोर्डर हुँदै नेपालमा ल्याउने काम गर्थेँ। हतियार सङ्कलन गर्ने क्रममा म पन्जाब र राजस्थानको कुना कुनामा घुमेको छु। शैलजाजीको जीवन यस्तै साहसिक कार्यले भरिएको छ। 2033 पुस 16 गते राष्ट्रिय मेलमिलापको सन्देशसहित नेताहरू स्वदेश फर्किएको समूहमा उहाँ पनि हुनुहुन्थ्यो। स्वदेश फर्किएपछि उहाँको दिनचर्या शान्तिपूर्ण राजनीतिमा बित्यो। 2042 सालको सत्याग्रहमा उहाँको सक्रिय सहभागिता वा 2044 सालमा पदयात्रा अभियान चलाएर मोरङ जिल्लाका 24वटै गाउँमा पुगेका कार्यक्रम, 2046 सालको जनआन्दोलनमा उहाँको सक्रियता उल्लेखनीय छन्। मुलुकी ऐन 11औं संशोधन गराउनमा उहाँको महत्त्वपूर्ण भूमिका छ। आफ्नै संयोजकत्वमा व्यापक छलफल गराएर त्यसलाई विधेयकको रूपमा दिन उहाँ सफल हुनुभयो। 2048 र 2051का संसदीय निर्वाचनमा मोरङ 7बाट निर्वाचित हुनुभएको उहाँ कृषि मन्त्री हुँदा विद्यमान भ्रष्टाचारको विरोध गरेर बरु पदबाट राजीनामा दिन तयार हुनुभयो। त्यसपछिका दिनमा सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष पनि हुनुभयो। 2055 सालमा उहाँ जलस्रोत मन्त्रीको जिम्मेवारीसहित नेपालको पहिलो महिला उपप्रधानमन्त्री हुनुभयो। साथै 2053 सालमा नेपाली काँग्रेसको पहिलो उपसभापति पनि उहाँ नै हुनुभयो। आफ्ना मावली हजुरबा बीपी तथा गिरिजाप्रसादका पिताजी कृष्णप्रसाद कोइराला गुठीका पनि उहाँ संस्थापक हुनुहुन्थ्यो। 2001 साल वैशाख 26 गते पिता पिनाकी प्रसाद आचार्य र माता इन्दिरा कोइरालाका 3 सन्तान र 2 छोरीमध्ये जेठी छोरीको रूपमा उहाँको जन्म भयो। उहाँको जीवनका आखिरी दिनहरू बिमारको अशक्ततामा बिते। अल्जाइमर्स तथा निधनको बेलामा निमोनिया उहाँका मुख्य समस्या थिए। नयाँ दिल्लीमा उपचारको क्रममा उहाँलाई दिइएको चिन्ता कम गर्ने एन्टिसाइसेटिङ गलत औषधि निकटवर्ती जानकारहरू र उपचार गर्ने अन्य डाक्टरहरूले अहिलेसम्म रहस्यमय मानिरहेका छन्। 2066 जेठ 29 गते उपचारको क्रममा 65 वर्षको अल्पायुमा उहाँको निधन भयो। उहाँको निधनमा तत्कालीन प्रधानमन्त्री तथा कम्युनिस्ट नेता माधव कुमार नेपालले शोक मन्तव्यमा लेख्नुभएको थियो, सरकारको हैसियतमा जिम्मेवारी लिँदा समेत भ्रष्टाचार र अनियमितता विरुद्ध दृढतापूर्वक अडिग रहने उहाँलाई नेपालको इतिहासले कहिल्यै भुल्ने छैन। वासुदेव रिसाल प्रजातान्त्रिक आन्दोलनमा त्याग र सङ्घर्षको निरन्तरताका प्रतीक मानिएका भद्र नेताका साथै पार्टीको सचिवालयका काममा पनि त्यति नै निपुण मानिनुहुन्थ्यो स्वर्गीय वासुदेव रिसाल। 2003 सालदेखि नै प्रजातान्त्रिक आन्दोलनमा समर्पित वासुजी 2007 सालको जनक्रान्तिमा खट्नुभयो। 2012 सालमा ललितपुर नगरपालिकाको निर्वाचित सदस्य र सोही वर्षदेखि 2025 सालसम्म कङ्ग्रेस केन्द्रीय सदस्य रहनुभयो। सुवर्ण शमशेरसँग उहाँ अत्यन्त निकट हुनुहुन्थ्यो। सभापति सुवर्णजीको कार्यसमितिमा उहाँ पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। 2017 सालमा प्रजातन्त्र खोसिएपछि उहाँले स्वनिर्वासनको बाटो रोजेर भारत जानुभयो। 2046 सालमा पार्टी प्रवक्ता र 2048मा संसदको राष्ट्रिय सभामा 6 वर्ष सांसद रहनुभयो। 2048 सालमा करिब एक वर्ष जलस्रोत मन्त्री तथा पार्टीका अन्य समन्वयात्मक जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। 2054 सालमा पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले नेपाली काँग्रेसका पुनर्गठित कार्यसमितिमा वासुदेव रिसाललाई महामन्त्री मनोनित गर्नुभयो। कम्युनिस्ट पार्टीमा सक्रिय रहेको पृष्ठभूमि त्यागेर 2006 सालमा जुन दिन उहाँ नेपाली काँग्रेसमा प्रवेश गर्नुभयो, आजीवन उहाँ काँग्रेसका निष्ठावान तथा इमान्दार नेताको रूपमा रहनुभयो। 1984 सालमा काठमाडौँमा जन्मनुभएका रिसालको 2057 सालमा निधन भयो। जगन्नाथ आचार्य किसानको गढ मानिने भक्तपुरबाट उठ्नुभएका नेपाली काँग्रेसका नेता जगन्नाथ आचार्य कुनै विरासतको पौरखबाट होइन, स्थानीय समाजबाट सङ्घर्ष गर्दै लोकप्रियता हासिल गरेका, काँग्रेसमा किसानका हकहितका विषय उठाउने किसान नेता हुनुहुन्थ्यो। नेपाली किसान वर्ग र कृषि व्यवसायको बारेमा उहाँ विज्ञ हुनुहुन्थ्यो। नेपाली काँग्रेसले आफ्ना जीवनमा किसानका वर्गीय हित र अधिकारका पक्षमा जसरी आफूलाई उभ्याएर त्यसमा खरो उत्रिन सफल भयो, त्यसमा जगन्नाथजी जस्ता किसान नेताको सोचाइ र योगदानको अद्वितीय स्थान छ। सामाजिक सेवा र आध्यात्मिक चिन्तन उहाँको राजनीतिका स्वभाव र शैली थिए। समाजवादी विचारधाराबाट ओतप्रोत तथा सादगी जीवनशैली उहाँका विशेषता थिए। संस्कृत र नेपाली साहित्यमा निपुण उहाँको खुबी मन्त्रमुग्ध हुने किसिमको भाषण दिन सक्ने प्रखर वक्ताको रूपमा सुपरिचित थियो। भक्तपुरमा उहाँका समकालीन पदमबहादुर बुढाथोकी पनि किसान नेता हुनुहुन्थ्यो। उहाँ कुशल सङ्गठनकर्ता, लेखक तथा पार्टीको प्रकाशन तरुणको सम्पादक समेत हुनुहुन्थ्यो। उहाँको लोकप्रियताको प्रमाण 2015 सालको आम निर्वाचनमा कङ्ग्रेसको उम्मेद्वारका रूपमा पाएको शानदार जित हो। जब उहाँ बोल्नुहुन्थ्यो त्यहाँ नेपालका तमाम किसान, सुकुम्बासी तथा ग्रामीण कृषि अर्थतन्त्रमा आश्रित आम जनताको भावना मुखरित हुने गर्दथ्यो। उहाँको दृढ मान्यता थियो, अत्याचार र अव्यवस्था जहाँ विद्यमान रहिरहेको हुन्छ त्यहाँ कङ्ग्रेस पुगेको रहेनछ भन्ने अर्थ लाग्दछ। गाउँमा किसान र सहरमा मजदुरका बीच कङ्ग्रेस पुग्नका लागि ठोस कार्यक्रम निश्चित हुनुपर्दछ। यो किसानको मुलुक हो। किसानका समस्याले बाणी पाएन भने कुनै पार्टीको सफलता र सार्थकता रहन सक्दैन। 2007 सालको जनक्रान्तिमा समर्पित रूपले लाग्नुभएको, 2017 सालको परिवर्तनपछि निर्वासित जीवन पनि बिताउनु भएको, 2046को जनआन्दोलनमा सक्रियतापूर्वक खट्नुभएका नेता आचार्य सुकुम्बासी समस्याको स्थायी समाधानबारे पनि सुल्झिएको विचार बोकेका व्यक्तित्व हुनुहुन्थ्यो। 2048को आम निर्वाचनपछि उहाँ भूमि सुधार तथा व्यवस्था मन्त्री हुनुभयो। राणा शासनको अवस्थामा उहाँले भइरहेको जागिर छोडेर आन्दोलनमा लाग्नुभयो। 2007 सालको जनक्रान्तिका साथै 2026 साल, 2036 सालको जनमत सङ्ग्रह र 2042 सालको सत्याग्रहमा उहाँ पटक पटक गिरफ्तार हुनुभयो। 2017 सालमा नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू जेल वा निर्वासनमा भएका बेला उहाँ निर्वासनमा भारत जानुभयो र 2026 सालमा स्वदेश फर्किनुभयो। 2030 सालमा उहाँ फेरि निर्वासनमा जानुभयो र 2033 सालमा बीपी कोइराला गणेशमान सिंहसँगै स्वदेश फर्किनुभयो। पछिल्ला दिनमा उहाँमा सङ्गठनात्मक विचलन आयो, तर उहाँले आफ्ना जीवनभरि वरण गरेका आधारभूत मूल्य मान्यतामा कहिल्यै कसैसँग सम्झौता गर्नु भएन। उहाँले गणेशमानजीको जनजागरण अभियानलाई साथ दिनुभयो र जनकङ्ग्रेसको संस्थापक अध्यक्ष पनि बन्नुभयो। पछि उहाँ ती सबैलाई थन्क्याएर नेपाली कङ्ग्रेसमै फर्किनुभयो। विक्रम सम्वत 1981 वैशाख 11 गते भक्तपुरको कौशलटारमा जन्मनुभएका नेता आचार्यको 2061 साल वैशाख 26 गते निधन भयो। भूविक्रम नेमाङ। लोकतान्त्रिक आन्दोलनमा भूविक्रम नेमाङ, भवानी विक्रमको नामले पनि परिचित, को योगदान अन्य प्रजातन्त्रका सेनानीहरूभन्दा कम छैन। 2014 सालमा नेपाली काँग्रेसको सत्याग्रह चलेको बेला 21 वर्षीय युवा भूविक्रम सत्याग्रहमा सामेल भएदेखि कङ्ग्रेसको राजनीतिमा अनवरत रूपमा सक्रिय रहनुभयो। बीपी कोइरालाका विचार र आदर्शबाट प्रभावित भएर प्रजातन्त्रको सङ्घर्षमा लाग्नुभएका र 2017 सालको निरङ्कुश कदम चलाएको 17 दिनपछि अब हतियार नउठाई प्रजातन्त्र फर्किने छैन भन्ने अन्तरात्माको आवाजले घर छोडेर हिँडाएको भूविक्रमले पाँचथर र इलामको सीमा सुके पोखरीमा अवस्थित प्रहरी थानाबाट हतियार जफत गरेर भूमिगत हुनुभयो। सम्झौताविहीन तथा क्रान्तिधर्मी भएको कारणले उहाँलाई 2017 पछि क्रान्तिकारी कङ्ग्रेस जनहरू चे गुवेरा भन्ने गर्थे। दाजुभाइमा साइलो परेकोले निकटस्थहरू सान्दाई पनि भन्दथे। 2018 सालमा पञ्चायतको विरुद्ध पूर्वी पहाडमा ठूलै विद्रोह भयो। दार्जिलिङमा आधुनिक शिक्षा लिएका 25 वर्षीय युवक भूविक्रम कोशी मेची पहाडका प्रहरी थाना कब्जा गर्न सक्रिय रहनुभयो। तत्कालीन कङ्ग्रेस सभापति सुवर्ण शमशेरको नेतृत्वमा भएको प्रतिरोध आन्दोलन भू राजनीतिको शिकार भएपछि पूर्वी नेपालमा उहाँ लगायत सिके प्रसाई, खनु प्रौदे रामबाबु प्रसाई, देवान दोर्जे, महेन्द्र केरुङ आदि क्रान्तिकारीहरू मेची पारी पश्चिम बङ्गालको नक्सलबाडीमा जम्मा हुनुभयो। त्यहाँका चिया बगानमा चारु मजुमदार र कानु सन्त्यालले नक्सलाइट आन्दोलन चलाउनु अघि नेपालबाट गएका कङ्ग्रेसका क्रान्तिकारीहरूले राजनीतिक जागरण सुरु गर्नुभएको थियो। निर्वासित राजनीतिक कालमा भूविक्रमले सुवर्ण शमशेरसँग नजिक रहेर काम गर्नुभयो। बीपी छुटेर बनारसको सारनाथ गएपछि भने उहाँ बीपीको निकट हुनुभयो। 2034 सालमा कृष्णप्रसाद भट्टराई कङ्ग्रेसको कार्यवाहक सभापति बनेपछि केन्द्रीय कार्यसमितिमा उहाँ सदस्य हुनुहुन्थ्यो र 2051सम्म नै रहनुभयो। 2048 सालको आम निर्वाचनमा पाँचथर 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुभएको भूविक्रम 2056को आम निर्वाचनपछि चाहिँ सक्रिय राजनीतिबाट किनारा लाग्नुभयो। 2050को दशकमा कङ्ग्रेसको क्रान्तिकारी धार भुत्ते भएको चिन्ता उहाँमा देखिन थालेको थियो। पाँचथरको खातापिता परिवारमा विक्रम सम्वत 1994 सालमा जन्मिनुभएका भूविक्रमले युवा अवस्थादेखि सक्रिय राजनीतिका दिनहरू सङ्घर्षपूर्ण गतिविधिमा बिताउनुभयो। 3 महिनादेखि बिमारी 80 वर्षीय भूविक्रमको फोक्सो र मृगौलाका बिमारी र मुटुमा सङ्क्रमण भएको कारण 2073 साउन 23 गते आइतबार झापाको धुलाबारी स्थित आफ्नै निवासमा निधन भयो। शेख इद्रिस। शेख इद्रिस 2015 सालको आम निर्वाचनमा रौतहटको निर्वाचन क्षेत्रबाट नेपाल प्रजा परिषद चुनाव चिन्ह घनकोदालोबाट निर्वाचित भएपछि 2016 जेठ 19 गते नेपाली कङ्ग्रेसमा विधिवत प्रवेश गर्नुभयो। त्यो चुनावपछि स्वतन्त्र निर्वाचित र अन्य पार्टीका गरी 4 जना सांसद कङ्ग्रेसमा प्रवेश गरेका थिए। जमिनदार भए पनि नेपाली कङ्ग्रेसलाई कष्ट वा सङ्घर्षका दिनमा पनि पार्टीको लक्ष्य, अठोट, सिद्धान्त र नीतिमा उहाँले एक नासले योगदान पुर्याउनुभयो। म मधेसी हुँ, मुसलमान हुँ, रौतहटवासी हुँ, तर सबैभन्दा पहिले त म नेपाली हुँ, त्यसपछि नेपाली कङ्ग्रेस हुँ, अनि मात्र म मधेसी, मुसलमान सबकुछ हुँ भन्नुहुने शेख इद्रिस प्रजा परिषदबाट आउनुभएका तराईका अर्का प्रभावशाली कङ्ग्रेस नेता हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस कृतज्ञ छ र गौरव गर्दछ आफ्ना दिगम्बत नेता शेख इद्रिसप्रति, जसले 2047 को संविधान निर्माणका क्रममा सच्चा मुसलमान भएर पनि गोद हुन सक्ने सम्भावना देखेर संविधान जारी नहुँदै भूल सुधार गर्न लगाउनुभयो। त्यो जानकारीबाट प्रभावित तत्कालीन राजा वीरेन्द्रले नेता शेख साहबलाई भेट गर्ने इच्छा गरे। राजासँगको भेटमा उहाँले भन्नुभयो, यदि नेपालका मुसलमानहरूले हिन्दूहरूको मर्म बुझ्न सकेनन् वा चाहेनन् भने हिन्दूहरूले मुसलमानको मर्मलाई ध्यान दिनुपर्ने अनिवार्यता बन्दैन। एकले दोस्रोलाई निषेध गर्ने हो भने दोस्रोले पनि निषेधको बाटो खोज्न थाल्छ। प्रजातन्त्रमा यस्तो हुनु हुँदैन। सिद्धान्तवादी, निष्ठावान र देशभक्त शेख इद्रिस तराईबाट उठेका मधेसमा नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण स्तम्भ र उदाहरणीय नेता हुनुहुन्थ्यो। 2048 को निर्वाचित सरकारका श्रम तथा सामाजिक कल्याण मन्त्री र धेरै वर्ष पार्टीको केन्द्रीय सदस्य रहनुभएका उहाँ सम्मानित नेताको रूपमा सबैका आदरणीय हुनुहुन्थ्यो। कङ्ग्रेसका मूर्धन्य नेताहरू पनि उहाँको ठूलो कदर गर्नुहुन्थ्यो। उहाँ नेपाली मुसलमान समुदायका गौरव हुनुहुन्थ्यो। 2074 को गणतन्त्र दिवसमा उहाँ महाउज्ज्वल राष्ट्रदीपको सम्मानबाट विभूषित हुनुभयो। मुटुको उपचारको क्रममा 2053 मङ्सिर 13 गते बिहिबार भारतको नयाँ दिल्लीमा उहाँको दुखद निधन भयो। मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला प्रजातान्त्रिक नेपालका प्रथम नागरिक प्रधानमन्त्री तथा राणा शासन विरुद्ध भएको 2007 सालको जनक्रान्तिका योद्धा, नेपाली कङ्ग्रेसका क्रान्ति डिक्टेटर हुनुहुन्थ्यो। 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको र 2006 सालमा एकीकृत नेपाली कङ्ग्रेसको संस्थापक सदस्य र पहिलो निर्वाचित सभापति बन्नुभएका कोइरालाले 2007 सालमा जनक्रान्ति र त्यसको सुरक्षित अवतरणमा निर्विवाद भूमिका निर्वाह गर्नुभयो। राणा शासन समाप्त भएपछि पहिलो पटक जनताको छोरा प्रधानमन्त्री भएको उहाँ नै हो। तर त्यसपछि उहाँका गतिविधि निर्विवाद रहन सकेनन्। कङ्ग्रेसभित्र उहाँको विषयलाई लिएर विवाद चर्कियो। बीपीसँग पनि विवाद र कटुता बढेपछि 2009 साल साउन 15 गते काठमाडौँको सानो टुँडिखेलमा आयोजित नेपाली कङ्ग्रेसको आम सभामा प्रधानमन्त्रीबाटै हुलियाहरू पठाएर हुलदङ्गा मचाउनुको साथै बीपी तथा अन्य नेताहरू नै घाइते हुनुभएपछि स्थिति तनावपूर्ण बन्यो। सरकार विरुद्ध आक्रोश उठेपछि चारैतिरबाट 26 साउन 2009 मा उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। त्यसपछि उहाँले कङ्ग्रेस छोडेर कङ्ग्रेसकै केही मानिस लिई नेपाल प्रजा पार्टी गठन गर्नुभयो र सोही पार्टीबाट 2 असार 2010 मा फेरि उहाँको प्रधानमन्त्रीत्वमा 5 सदस्यीय मन्त्रीमण्डल गठन भयो। 19 साउन 2011 मा युवराज धिराजको हैसियतमा तत्कालीन राजप्रतिनिधि परिषदका प्रमुख महेन्द्रबाट सो सरकार विघटन भयो। 2018 सालमा उहाँले अमेरिकाको लागि नेपालको राजदूत तथा राष्ट्रसङ्घको नेपाली स्थायी प्रतिनिधिको रूपमा काम गर्नुभयो। निर्वासनमा रहेको बेला उहाँको राजनीतिक जीवन भारतीय स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। विक्रम सम्वत 1987 मा गिरफ्तार भई भारतको बिहार स्थित मोतिहारी जिल्लामा राखियो। गान्धीवादी दर्शनबाट प्रभावित र आजीवन खादी लुगा मात्र लगाउने कोइरालाले उच्च शिक्षामा भारतबाट स्नातक गर्नुभएको थियो। उहाँको जन्म विक्रम सम्वत 1968 साल पुस 17 गते विराटनगरमा भएको थियो। 2054 साल असोज 26 गते उहाँको निधन भयो। नेपाली, अङ्ग्रेजी लगायत नेपाल र भारतका 8 भाषाका ज्ञाता उहाँको साहित्य तथा लेखनमा पनि दखल थियो। डाक्टर डिल्लीरमन रेग्मी नेपाली राष्ट्रिय कङ्ग्रेसका संस्थापक तथा स्थापना कालमा केही समय कार्यवाहक सभापति रहनुभएका इतिहास र अर्थशास्त्रका विद्वान डाक्टर डिल्लीरमन रेग्मी आजीवन नेपाली राजनीतिका चर्चित व्यक्तिका रूपमा रहनुभयो। उहाँ इतिहासका अनुसन्धानदाता र लेखक हुनुहुन्थ्यो। नेपाली राष्ट्रिय कङ्ग्रेसले स्थापना कालमा अहिंसात्मक आन्दोलनद्वारा नेपालमा राणा शासन विरुद्ध आन्दोलन गर्ने विचार लिए पनि नेपाल प्रजातन्त्र कङ्ग्रेससँगको पार्टी एकीकरणमा सशस्त्र क्रान्ति गर्ने बाटो लिएपछि उहाँसँग मतान्तर भयो र आफ्नो सभापतित्वमा रङ्गनाथ शर्मा, शङ्कर प्रसाद उपाध्याय, कृष्णप्रसाद रिजाल, जीवराज शर्मा, कमलराज रेग्मी, विष्णुप्रसाद लोहनी, ऋषिकेश शाह र कृतिनिधि विष्ट कार्यसमिति रहेको नेपाली राष्ट्रिय कङ्ग्रेस गठन गरी अहिंसात्मक आन्दोलन सञ्चालन गर्ने निर्णय लिनुभयो। तर कमलराज रेग्मीको अगुवाईमा पाल्पामा सत्याग्रहको केही चहल पहल देखिए पनि देशका अन्य भागमा अहिंसात्मक आन्दोलनको लहर देखिएन। 2015 साल जेठ 2 गते नेपाली कङ्ग्रेसका नेता सुवर्ण शमशेरको अध्यक्षतामा 6 सदस्यीय चुनावी सरकारमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। पहिलो आम निर्वाचन सकुशल सम्पन्न गर्न उहाँले सम्हालेको गृह मामिलाका लागि उहाँलाई पनि श्रेय जान्छ। 2037 साउन 8 गते उहाँले लाजिमपाट काठमाडौँ स्थित 1 रोपनी 10 आना क्षेत्रफलमा अवस्थित करिब रु 10 करोड मूल्य बराबरको निजी निवास, पुस्तकालय, सङ्ग्रहालय सहित सम्पूर्ण परिसरको चल अचल सम्पत्ति डिल्लीरमन कल्याणी रेग्मी स्मारक पुस्तकालयको नामाकरण गरी शेषपछिको बकसपत्रको रूपमा तत्कालीन श्री 5को सरकारलाई रजिस्ट्रेसन गरी दिनुभयो। 88 वर्षको उमेरमा 2058 भदौ 14 गते उहाँको निधन भयो। सुन्दरराज चालिसे एक यस्तो क्रान्तिधर्मी जसले आफू आजीवन समर्पित भएको पार्टीलाई दियो मात्र, तर जीवनमा कहिल्यै लिएन, पाएन र आशा पनि गरेन। जसले जसोसुकै हन्डर र कष्ट पाए पनि गलत पक्षसँग कदापि सम्झौता गरेन। त्यो प्रतिष्ठित व्यक्तिको नाम हो सुन्दरराज चालिसे। 1997 सालदेखि 2046को जनआन्दोलनसम्म लोकतान्त्रिक आन्दोलनका घटनाक्रमको सक्रिय साक्षी मात्र होइन, इतिहास निर्माताकै रूपमा उहाँको नाम स्थापित छ। नेपाली कङ्ग्रेसको झन्डा डिजाइन गर्नमा उहाँको महत्त्वपूर्ण भूमिका छ। 1997 सालमा 22 वर्षीय उमेरदेखि नै उहाँ प्रजा परिषदले चलाएको व्यापक पर्चाबाजीमा सक्रिय रूपले पर्चा वितरण गरी राजनीतिमा लाग्नुभएको थियो। 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना हुँदा सुन्दरराज चालिसे राष्ट्रिय कङ्ग्रेसमा नै हुनुहुन्थ्यो। तर बीपी र डाक्टर डिल्लीरमन रेग्मीका बीच अध्यक्षको पदमा विवाद चर्किँदै गएपछि सारा कार्यकर्ता बीपीको पक्षमा भए तापनि डाक्टर रेग्मीले अध्यक्ष पद ओगटेर निष्क्रिय बसिदिँदा धेरै कार्यकर्ताहरूमा विचलन पैदा भयो। नेपालभित्रको आन्दोलनमा पनि ठुलो व्यवधान देखा पर्न थाल्यो। त्यसपछि सुन्दरराज लगायत प्रेमबहादुर कंसाकार र बाबु कृष्ण शर्मा एकैपटक राष्ट्रिय कङ्ग्रेस छोडेर नवस्थापित नेपाल प्रजातन्त्र कङ्ग्रेसमा आबद्ध हुनुभयो। सुन्दरराजकी धर्मपत्नी सुशीला चालिसेले क्रान्तिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सेनालाई हात लिएर भड्काई मुक्ति सेनामा भर्ना गराउने, राजा त्रिभुवन र कङ्ग्रेसका भूमिगत नेताहरूको संवाद तथा पत्राचार गराउने जस्ता साहसिक काम उहाँले गर्नुभएको थियो। नेपालको लोकतान्त्रिक आन्दोलनकी वीराङ्गनाको रूपमा उहाँको नाम इतिहासमा अङ्कित छ। 2005 सालमा स्थापित नेपाल प्रजातन्त्र कङ्ग्रेसमा आबद्ध भएपछि भारत प्रवासनमा रहन बाध्य नेपालीहरू आजाद हिन्द फौजका नेपाली जवानहरूलाई मुक्ति सेनामा भर्ना गर्न र हातहतियारको जोहो गर्न उहाँ भारतका नेपाली बसोबासका गढहरूमा पुग्नुभयो। 2006 सालमा दुवै कङ्ग्रेसको एकीकरण भएपछि नेपाली कङ्ग्रेसको एक इमान्दार सेनानी भएर जनक्रान्ति सफल बनाउने हर उपायमा उहाँ समर्पित रहनुभयो। 2006 सालमा इन्द्रजात्राकै दिन राणाहरूमाथि हमला गर्ने जनक्रान्तिको रणनीति बोकेर गोप्य रूपले काठमाडौँ आउनुभएका गणेशमान सिंहसँग उहाँ र मुक्ति सेनाका केही लडाकुहरू पनि हुनुहुन्थ्यो। त्यो योजना राणा शासनले थाहा पाएपछि पक्राउ गरी मृत्युदण्ड दिने तयारी गर्न थाल्दा राजा त्रिभुवन सपरिवार भारततर्फ गएपछि परिस्थितिले अर्कै रूप लिएकोले उहाँहरू बाँच्नुभयो। निधनको दिन 81 वर्षको उमेर 2054 फागुन 12 गतेसम्म नै उहाँ राजनीतिक रूपले सक्रिय हुनुहुन्थ्यो।